नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 10 गते शनिबार, तदनुसार जनवरी महिनाको आज 24 तारिक सन् 2026, नेपाल सम्वत 1146 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु सिद्धार्थी नाम संवत्सर माघ शुक्ल पक्षको आज षष्ठी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, शिवयोग कौलवकरण आनन्द आदि योगमा आज धूम्र योग परेको छ। सूर्योदय बिहान 6:56 रहेको छ भने सूर्यास्त 5:37 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो, यात्राको लागि राम्रो साइत आज पश्चिम र उत्तर दिशा अति राम्रो साइत जुरेको दिन हो। आज स्कन्द षष्ठी तिथि आज रहेको छ। आज पञ्चक परिरहेको छ। यो पञ्चक विशेष गरेर पञ्चक परेको 7 गतेदेखि परेको पञ्चक 11 गते आइतबारसम्म पञ्चक तिथि रहने छ। पञ्चक तिथि 11 गते आइतबारको दिनमा 12:07 रहनेछ। दिउँसोको 12:07 यो पञ्चक रहनेछ। 11 गते आइतबारको दिनसम्म दिउँसोको 12:07 पञ्चक छ। त्यसपछि पञ्चकले छोड्नेछ। पञ्चकको बेलामा दक्षिण दिशा बसाइ सराई गरेर नजाने, घरमा काठ किनेर नल्याउने, फर्निचर नकिन्ने र यस्तो बेलामा पञ्चकको बेलामा ठुला ठुला कामहरू, घरको ढलानहरू आदि काम नगर्ने, घर नछाउने, धुरी नमार्ने भनिन्छ पञ्चकको बेलामा। यो पञ्चकको समयलाई विशेष गरेर अब यो विशेष गरेर कसैको देहावसान मरण भयो भने पञ्चक विधि पनि गर्नुपर्ने हुन्छ। कसैको त्यस्तो भइहाल्यो भने हजुरले जान्नुभएको छ भने जानकारी गराउनुहोला। कहिले कहिले कसै कसैको त्यो दुःखको बेलामा कसैलाई ख्याल हुँदैन, त आत्तिएको बेलामा ध्यान नहुन सक्छ। हजुरले पञ्चक परेको छ भनेर पुण्य आर्जन गर्नुहोला। कसैको कल्याण भयो भने पनि आनन्द हुन्छ। यस्तो जानकारी अरूले नै गराइदिनु पर्ने हुन्छ। कसैको यस्तो अन्तिम अवस्थाको बेलामा कसैको भएको छ पञ्चकमा भने पञ्चकको शान्ति गर्नुपर्ने समय चलिरहेको छ। भोलिसम्म पञ्चक रहेको छ, भोलि 12:07। अब आजको लागि आज के कस्तो दिन हो यसबारेमा विशेष जानकारी। षष्ठी तिथि भनेको नन्दा तिथि हो। नन्द भनेको आनन्द दिने तिथि छ, राम्रो तिथि हो। आज शनिबारको दिनमा घरमा फलाम सम्बन्धी कुनै पनि काला चिजहरू नल्याउनु होला। दिन दुखीको सेवा गर्ने, हजुरबा हजुरआमा बुढाबुढीको सेवा गर्ने, दिन दुखीलाई केही सहयोग गर्नु आजको लागि अति नै उत्तम दिन मानिएको छ। आज नयाँ काम गर्दा कालो, निलो, हरियो, खैरो, पहेँलो वस्त्र लगाएर काम गर्नु अति राम्रो। आज स्कन्द षष्ठी भएको हुनाले आज स्कन्दलाई पूजा गर्ने दिन हो। आज कार्तिकीयको तिथि हुनाले कार्तिकीयलाई विशेष गरेर पूजा गर्नु जसले शक्ति प्राप्ति हुन्छ, शास्त्रमा यस्तो बताइएको छ। र अन्य महत्त्वपूर्ण जानकारी, आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि आज शरीरमा तेल लगाउनको लागि राम्रो हो, नयाँ कपडा लगाउन अशुभ हो। आज वृष, सिंह र कन्या राशिको घातबार हो। आज नयाँ काम गर्दा मांस खाएर अथवा अदुवा खाएर काम गर्ने दिन छ आज। र आजको दिन कपाल भने नकाट्नु भनिएको छ शास्त्रमा। र यस्तै अर्को जानकारी, विशेष गरेर भगवानलाई आज घिउ भोग लगाउनु अति नै शुभ मानिन्छ। र आज घिउ भोग लगाउनु भयो भने राम्रो। आजको लागि दिव्य मन्त्र रहेको छ, ओम सं शनैश्चराय नमः, ओम कार्तिकेयाय नमः। यस्तो दिव्य दिन छ आजको दिन। र आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने ठुला ठुला काम नगर्नुहोला। अहिले शुक्र अस्त छ 15 गतेसम्म।
अब आजको लागि राहुकाल 9 बजेर 34 मिनटदेखि 10 बजेर 55 मिनटसम्म आज राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम कतै सुरु नगर्नुहोला। अब आउनुहोस् कति बजे गर्ने, प्रस्तुत छ बार बेला। बिहान 6 बजेर 53 मिनटदेखि 8 बजेर 14 मिनटसम्म काल बेला, 8 बजेर 15 मिनटदेखि 9 बजेर 34 मिनटसम्म शुभ बेला, 9 बजेर 35 मिनटदेखि 10 बजेर 55 मिनटसम्म रोग बेला, 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म उद्वेग बेला, 12 बजेर 17 मिनटदेखि 1 बजेर 36 मिनटसम्म उद्वेग बेला, 1 बजेर 37 मिनटदेखि 2 बजेर 57 मिनटसम्म लाभ बेला, 2 बजेर 58 मिनटदेखि 4 बजेर 17 मिनटसम्म अमृत बेला, 4 बजेर 18 मिनटदेखि 5 बजेर 38 मिनटसम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब हजुरहरूले विशेष गरेर जनै लगाउन त हजुरहरूले जान्नुभयो, अब निकाल्ने कसरी? म हजुरहरूलाई अब जनै लगाएको 4 महिनासम्म यसकोले काम गर्छ। 4 महिना भएपछि यो निकालेर अर्को फेर्ने। कहीँ जुठो सुत्कुरो पऱ्यो भने, मलामी गइयो भने, यो कहीँ कपडाबाट निक्लेर बाहिर आयो भने र अशुद्ध अवस्था भयो भने हजुरहरूले यो निकाल्नु पर्दछ। निकाल्दाखेरि कसरी निकाल्ने भनिएको छ। यसपछि निम्नलिखित मन्त्र पढेर पुरानो जनैलाई कण्ठी जस्तो बनाएर टाउकाबाट पिठ्युतर्फ निकालेर जलमा प्रवाहित गर्नु। मन्त्रेण धारणम कार्यम मन्त्रेण मन्त्रैद्वारा लगाउने मन्त्रद्वारा नै निकाल्नु पर्दछ भनिएको छ जनैलाई। अब हजुरहरूलाई म कसरी निकाल्ने भनेर सिकाउँछु। लगाउन त यसरी लगाइयो, हामीहरूले बायाँ काँधतिर यता हालियो, दाहिने काँधको तल हालेर यसरी भयो। अब यो यस्तो यो जनैलाई हजुरहरूको अब कसरी त भन्दा यो जनै दाहिने हातबाट माथि लिएर आउनु निकाल्ने बेलामा, अनि यहाँ यस्तो गराउनु, यस्तो गराउनु है त। जनै हेर्नु, अब यसै गराउनु, यस्तो बनाउनु भयो जनै। अब यो जनैलाई देउरे हातले यसरी यहाँ समाउनु, यसरी यस्तो बराबर घाँटीमा यस्तो भयो, अनि त्यहाँबाट यसो गरेर यस्तो गर्नु, हजुरले यसो गर्नु, यसलाई यो दुईवटा औँलाले यसो गरिदिनु। यसो गरिसकेपछि अब यो यति छ नि, यो यसलाहरूले पछाडितिर यसरी लिएर जानु, यसरी फुत्त लिएर जानु। यसो गरेपछि फुत्त यो झनै आफै निक्ल्यो, पछाडिबाट तान्ने। अनि यो जनैलाई जहाँ पायो उहीँ नफाल्ने, अनि नदीमा लगेर विसर्जन गरिदिने। यसपछि यथाशक्ति गायत्री मन्त्र जप गरी अग्रिम वाक्य पढेर भगवानलाई अर्पण गरी हरिओम तत्सत ब्रह्मार्पणमस्तु भनेर भगवानलाई स्मरण गरेर पवित्र ठाउँमा अथवा नदीमा जलमा लगेर यो लगाएको जनै प्रवाहित गर्नु भनिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
समय आजको दिन तपाईको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। आज अचानक कुनै न कुनै समस्या आइपर्न सक्ने खालको समय देखिएको छ। आफन्तहरूसँग पनि बिना कारण मनमुटाव हुन पनि बेर लाग्दैन। स्वास्थ्यमा ध्यान दिनुहोला। व्यापारमा पनि आजको दिन अलिकति आफूले भने जस्तो देखिएको छैन। कसै कसैको माल सामान चोरी हुन सक्ने, हिनामिना पनि हुन सक्ने हुनाले हरेक काममा विचार पुर्याउनै पर्ने खालको समय देखिएको छ। मन पनि आज तपाईँको धेरै चञ्चल चञ्चल हुने, यता जाम उता जाम, यो काम गरौँ ऊ काम गरौँ आदि आदि मन यसैमा अल्मलिन सक्ने ग्रह देखिएको छ। आज घर परिवारमा कसै कसैको स्वास्थ्यमा अलिकति उतार चढाव पनि हुन सक्ने सम्भावनाको दिन हो। समयले आज तपाईँलाई त्यति सजिलो देखाएको चाहिँ छैन, तर आफैले मेहनत र लगनशील र सतर्क भएर अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। दाजुभाइहरूसँगको सम्बन्धमा पनि चिसोपन आइरहेको देखिएको छ र जसलाई राम्रो गर्यो उसैबाट धोका पनि हुन सक्ने खालको समय हो। समय त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई अझै राम्रो होस्। राम्रो गर्नको लागि आफूले मेहनत गर्नुहोस्, मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोस्। हरेक क्षेत्रमा हरेक कार्यमा सतर्कता अपनाउनु पर्ने दिन देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम मोक्षलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र विश्वास र मेहनतले नै व्यक्ति सफल हुन्छन्।
वृष राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि निकै राम्रा देखिएका छन्। ज्ञान आर्जन गर्ने मारमा आजको लागि तपाईँलाई अझै राम्रो देखिएको छ। कसै कसैलाई आज पुरस्कार र प्रशंसा बढुवा पाउने सम्भावना बढेको दिन हो। आम्दानीका मार्गहरू पनि आज राम्रो देखा पर्ने देखिन्छ। मान सम्मान र सोचेका काम पुरा हुँदा आफूलाई नै खुसियाली छाउने दिन देखिन्छ भने आजको दिन सरकारी कर्मचारीका लागि कामको दायित्व थपिने, मान सम्मान पनि मिल्ने खालको समय चलिरहेको छ। आज प्रतियोगिता वा प्रतिस्पर्धामा पनि आज सफलता नै मिल्ने देखिएको छ। विद्वानहरूका साथमा घुलमिल हुने मौका जुटेर आउला। उत्साही समय रहेको छ। नाता गोताका कारण खुसीको वातावरण बन्नेछ। आध्यात्मिक, दार्शनिक र क्रियाकलापमा पनि मन आकर्षित हुने, धर्म कर्ममा रुचि जाग्ने खालको दिन छ भने आफूले गर्दै आएका काम कारोबारबाट पनि तपाईँलाई उचित लाभ मिल्ने देखिरहेको छ भने जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचको सम्बन्ध पनि सुमधुर भएर आउने देखिन्छ। समस्याहरू स्वतः हटेर जाने, सफलता आफै आइलाग्ने, मनमा उत्साह र उमङ्ग जाग्ने, साथीभाइहरूसँग रमाइलो गर्ने, घर परिवारबाट रमाउने दिव्य दिन, सुन्दर दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम कुलदेवताभ्यो नमः। शुभ देवता कुलदेवता, शुभ अङ्क 2, सफलताको सूत्र। मेहनत कहिल्यै खेर जाँदैन, एक दिन सफलताको सिँढी अवश्य चढिन्छ।
मिथुन राशि।
म आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको हुनाले तपाईँले गरेको परिश्रमको राम्रो फल प्राप्ति हुने देखिएको छ। सामाजिक कार्यमा मन जानेछ भने आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा तपाईँको राम्रो सफलता देखिरहेको छ। धार्मिक कार्यमा पनि आज तपाईँलाई सहयोग हुने, मन धर्म कर्ममा रुचिमा जाग्ने, आजको दिन तपाईँको लागि घर, जग्गा, जमिन, कल कारखानाबाट पनि विशेष लाभ मिल्ने, उद्योग धन्दाबाट पनि आज तपाईँको लागि राम्रो सफलताको योग देखिएको छ। आजको दिन गर्दै आएका काम हरेक काममा तपाईँको एउटा काम सफल हुने, फेरि अर्को काममा अवसर आउने, फेरि त्यो पनि सफल हुने गर्दाखेरि आजको दिन तपाईँको मन प्रफुल्ल खुसियालीले पूर्ण हुने, अत्यन्त रमाइलो खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। साथीभाइहरूसँग रमाइलो रमझममा पनि झुम्ने दिन आज तपाईँको। आज साहित्य, कला, सङ्गीत, मनोरञ्जनमा पनि आजको दिन तपाईँको लागि अत्यन्त राम्रो दिव्य देखिएको छ। भाग्यले तपाईँलाई विभिन्न अवसर जुटाउँदै जुटाउँदै जाने, समाज सेवामा पनि मन लाग्ने, आजको दिन गरेका सम्पूर्ण कार्यहरू तपाईँको लागि धेरै फलदायी, उपलब्धि, प्रगतिमूलक आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिन तपाईँको देखिरहेको छ। आजको दिन तपाईँले जे सोच्नु भएको छ त्यो काम तपाईँको बन्ने र आर्थिक क्षेत्र पनि तपाईँको सफल हुने शुभ दिन रहेको छ। आजको लागि शुभ मन्त्र ओम वैष्णव्यै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। जीवनमा सफलता पाउनलाई सर्वप्रथम आफ्नो मनलाई जित्नु पर्दछ।
कर्कट राशि।
आजको ग्रह गोचरहरू तपाईँको राम्रो देखिएका छन्। प्रेमी प्रेमिकाको सम्बन्धमा मधुरता आउनेछ। माया प्रेमका मिठा मिठा माया जालमा भुल्ने खालको दिन पनि आज तपाईँको देखिएको छ भने भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, व्यापार व्यवसायबाट प्रशस्त आय आर्जनको योग पनि बनेको छ भने पैतृक सम्पत्ति प्राप्तिको योग पनि आज मंगल ग्रहले देखाएको छ। आज बुध ग्रहको प्रभावले गर्दा नयाँ मित्रको आगमनले मनमा कौतूहलता छाउला। आज शुक्र ग्रहले गर्दा पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुखद बन्ने देखिएको छ। आजको दिन तपाईँको बृहस्पति ग्रहले गर्दा लगनशीलता भई गरेका काममा तपाईँलाई हरेक क्षेत्रमा हरेक कार्यमा तरक्की उन्नतिका बाटाहरू खुल्ने देखिएको छ। आज राम्रा राम्रा सुखद अवसर, राम्रा राम्रा मौकाहरू मिल्ने खालको समय हो। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा राम्रो प्रगति, मन जाने दिन हो आजको दिन। आज भाग्यले तपाईँलाई राम्रै ठाउँमा पुर्याउने खालको समय देखिएको छ। राम्रो कर्म पनि गर्दै जानुहोस्, भाग्य पनि अनुकूल चलेको छ र आफ्नो समयलाई तपाईँले सुधार्दै अगाडि बढ्नुहोस्। तपाईँको दिन आज पूर्ण फलदायी सफल हुने शुभ दिन देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम सुदर्शन चक्र राजाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। आज राम्रो भएन भनेर गलत बाटो नहिँड्नुहोस्, भोलि अवश्य तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
तपाईँका ग्रह गोचरहरू शनि ग्रह, राहु ग्रह, केतु ग्रह प्रतिकूल अवस्थामा गुज्रेको दिन हो आज, जस कारणले गर्दा तपाईँका कामहरू अलमल गराउने, आलस्यता बढाउने खालको समय देखिन्छ।
शरीरमा पनि कतै कतै कुनै कष्ट हुन सक्ने सङ्केत देखिरहेको छ। व्यर्थको काममा समय खेर जाने आज देखिन्छ। अचानक धन पनि कता हो कता खर्च हुने, घरमा सह नहुने, जसलाई राम्रो गर्यो त्यसैबाट अलिकति मनमुटाव हुने खालको दैनिक ग्रह स्थितिले आज तपाईँलाई उल्टो असर देखाइरहेको छ। आज जति नै मेहनत गर्दा पनि अलिकति आफूलाई भने जस्तो देखिएको छैन। समस्याहरू निकै मेहनत गरे मात्रै केही मात्रामा टर्ने देखिएको हुनाले आफ्नो लगनशील भएर अगाडि बढ्नुहोला। कार्यमा व्यवसायमा मन्दता आउनु पनि आज स्वाभाविकै देखिएको छ। कसै कसैलाई काम ढिला सुस्ती हुने, कसैको काममा अलिकति भने जस्तो नहुने, कसै कसैलाई अनेक प्रकारका केही न केही बाध्यात्मक परिस्थिति आउन सक्ने सम्भावना बढेको दिन तपाईँको देखिएको छ। आज निकै काममा दौडधुप पनि अधिक गर्नुपर्ने तर फाइदा कम हुने खालको समय हो। आजको दिन तपाईँले आफूले आशा गरेका काममा जे जस्तो छ त्यसैमा व्यस्त हुनुहोस्, त्यसैमा सन्तोष गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम चक्रराजाय नमः, शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। ड्युटी गर्दा थकाइ लाग्छ, रोकिन मन लाग्छ, तर जिम्मेवारीले भन्छ हार नमान्नुहोस्, तपाईँ गन्तव्यमा पुग्न अझै टाढा छ, मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि आज राम्रो ग्रह चलिरहेको छ। आज अध्ययन अध्यापन कार्यमा विशेष सफलताको योग देखिन्छ भने आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो हुनाले खर्च पनि सही ठाउँमा हुने र लाभ पनि आज राम्रो हुने देखिन्छ। सरकारी नोकरीमा होस् अथवा तपाईँले गर्दै आएका व्यवसायबाट होस्, तपाईँलाई विशेष लाभ मिल्ने खालको समय छ। आजका ग्रह गोचर तपाईँको लागि भनी यस्तो राम्रो देखिएको छ। तपाईँ हरेक काममा तपाईँ आज आत्मविश्वासका साथमा अगाडि बढ्दा तपाईँलाई राम्रो तरक्की उन्नति हुने खालको समय देखिन्छ। आज तपाईँलाई धर्म कर्ममा पनि रुचि जाने, जाग्दै जाने, गरेका काममा पनि राम्रो लाभ मिल्ने खालको समय छ र समय राम्रो हुँदा तपाईँलाई आज पशुपालन कृषि क्षेत्रबाट पनि राम्रो आय आर्जन हुने सकिनेछ। आर्थिक पक्ष तपाईँको लागि धेरै राम्रो उत्तम दिन आज तपाईँको देखिएको छ। आज माया प्रेमको सम्बन्धमा पनि आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रहहरू छन्। खुसियालीपूर्ण दिन हो आजको दिन। आज व्यवहारमा कुशलताले तपाईँ आज सबैसँग राम्रो व्यवहारिक बन्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा मधुरता आउला, सन्तान सुख पनि राम्रो देखिन्छ। आजका ग्रह गोचर तपाईँको लागि सबल र राम्रा देखिएका छन्। उत्तम उत्तम फल प्राप्ति हुने दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य देखिएका छन्। आजको लागि शुभ मन्त्र ओम गजाननाय नमः, शुभ देवता गणेशजी, शुभ अङ्क 6, सफलताको सूत्र। कमजोर त्यो होइन जो हारे पनि फेरि उठ्दछ, कमजोर त त्यो हो जो उठ्ने प्रयास नै गर्दैन। त्यसैले हार नमान्नुहोस्, साहसी बन्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
समयले तपाईँलाई राम्रो साथ दिइरहेको दिन हो। तपाईँ आफूलाई उच्च मनोबलका साथमा आज तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ सबैभन्दा अरूभन्दा दुई कदम अगाडि पुग्न सफल हुनुहुनेछ। आजको दिन तपाईँको लागि चन्द्रमा र अन्य ग्रहहरू पनि राम्रा देखिएका हुनाले आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसरले साथ दिनेछ। आज तपाईँको मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। आज ग्रह गोचर राम्रो छ। गर्दै आएका काम तपाईँको लागि सफल हुने खालको दिन हो। आज मङ्गल ग्रह राम्रो भएको हुनाले आत्मबलका साथ तपाईँलाई आज सफलता मिल्दै जाने योग देखिन्छ। आत्मीयजन हुन् अथवा दाजुभाइबाट पनि आज तपाईँलाई मङ्गल ग्रहले गर्दा राम्रो तादात्म्य मिल्ने, मन मिल्ने खालको समय देखिरहेको छ। समय तपाईँको लागि हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने दिन रहेको छ। आज ठुला बडा विद्वान व्यक्तिसँग पनि आज उठबस होला। साहित्यतिर रुचि जागेर आउने र आज देश विदेशको लागि पनि राम्रो देखिन्छ। दैनिक कार्य तपाईँको लागि अत्यन्त प्रगति, उन्नति, सफलता मिल्ने खालको दिन हो। आज समाज सेवामा पनि तपाईँको मन गहिरिएर जाने, मन लाग्ने र काममा पनि तपाईँलाई आज लगनशीलताले कसैलाई कसैले रोक्न सक्दैन। दिन तपाईँको आज भने जस्तो राम्रो छ। राम्रै राम्रा काम बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र भुवनेश्वर्यै नमः, शुभ देवता भुवनेश्वरी माता, शुभ अङ्क 2, आजको लागि सफलताको सूत्र। दुःख गर्नलाई कहिल्यै पछि पर्नु हुँदैन। दुःखले मान्छेलाई माझिन्छ र त्यसको जीवन चम्किन्छ।
वृश्चिक राशि।
वृश्चिक।
आज तपाईको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले शैक्षिक क्षेत्रमा तपाईलाई सन्तोष हुने खालको समय देखिन्छ। आज चन्द्रमा र शुक्र ग्रह राम्रो भएको हुनाले आमदानीको क्षेत्र पनि तपाईको लागि राम्रो अनुकूल वातावरण बनेर आउला। कतैबाट धनलाभ हुने, कसैलाई रोकिएका पैसाहरू आउने, धार्मिक क्षेत्रको लागि यात्राको योग, घर परिवारमा माङ्गलिक कार्य हुने योग पनि आज तपाईको देखिरहेको छ। आज तपाईको धेरै जसो काम आज राम्रै हुने, कुनै कुनै काममा मिश्रित फल पनि आउने खालको समय छ। कतै कतै फिजुल खर्च पनि बढ्न सक्ने, हल्का स्वास्थ्यको ध्यान पनि दिनुपर्ने खालको समय देखिएको छ। राहु ग्रह र शनि ग्रहको दुष्प्रभावले गर्दा कतै कतै हल्का शरीरमा केही न केही अप्ठ्यारो पर्न सक्ने, कसैसँग सानोतिनो कुरामा पनि अलिकति खरो स्वभाव हुन सक्ने खालको हुनाले बोल्दा मिठो बोल्नुहोस्, लगनशीलता अपनाउनुहोस्, धैर्यता अपनाएर लेनदेनमा विचार पुर्याएर काम गर्दै तपाईँ आफ्नो लक्ष्यलाई अगाडि बढाएर अगाडि जानुभयो भने तपाईँको लागि आजको दिन फलदायी हुने राम्रो दिन देखिएको छ। तर हेलचेक्राइ नगरिकन ध्यान दिएर अगाडि बढ्नु नै तपाईँको लागि आज राम्रो हुने योग बनिरहेको छ। माया प्रेममा, पठन पाठनमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको आजको दिन उल्लेख्य राम्रो देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ जय श्री कृष्ण, शुभ देवता भगवान कृष्ण भगवान, शुभ अङ्क 8। आज सफलताको सूत्र, कमजोरीबाट हताश हुने होइन, त्यसमा सुधार ल्याउनु पर्छ र तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आज तपाईँको कुण्डलीमा ग्रह दशामा आज चौथो भावमा चन्द्रमाको प्रवेशले गर्दा, चन्द्रमाले गर्दा तपाईँको मन अलिक धेरै चञ्चल चञ्चल बनाइरहेको देखिन्छ। आज खर्च पनि अधिक मात्रामा हुने, बोलेको बोली पनि आजको दिन तपाईँको लागि विपरीत हुने, तपाईँले राम्रै बोले पनि तपाईँको घर परिवारकालाई अलिकति नपच्ने हो कि जस्तो देखिन्छ। बोल्दा मिठो बोल्नुहोला, जे जस्तो भए तापनि आम्दानी राम्रै भए तापनि खर्चिलो दिन हो तपाईँको आज। आज तपाईँको सम्बन्धमा चियो चर्चा धेरैले गर्नेछन्। आज प्रतिकूल स्वास्थ्यको स्थिति पनि तपाईँको लागि देखिन्छ। आज शनि ग्रह र राहु ग्रहले गर्दाखेरि तपाईँलाई अलिकति अनावश्यक झन्झट आइलाग्ने खालको देखाएको छ र कसै कसैलाई रोगले सताउने, कसैलाई धनले सताउने, कसैलाई आफन्तले खुट्टा तान्ने, कसै कसैलाई भने कर्मले नै तपाईँलाई दुःख दिन बेर नलाग्ने खालको हुनाले आजको दिन तपाईँले हरेक क्षेत्रमा हरेक ठाउँमा पाइला पाइलामा सतर्कता अपनाएर काम गर्नुहोला। हरेक क्षेत्र भनेको सवारी साधनमा होस्, लेनदेनमा होस्, खानपानमा होस्, आहार विहारमा होस्, तपाईँ कतै लाग्नु भएको छ भनेदेखि हरेक क्षेत्रमा तपाईँ ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि राम्रो होस्, मङ्गल होस् भन्नुको निमित्त आजको लागि तपाईँको शुभ मन्त्र हो ओम श्री कृष्णाय नमः। शुभ देवता आज कृष्ण भगवान, शुभ अङ्क तपाईँको 7। आज सफलताको सूत्र, साँच्चीकै तपाईँ सफल हुनु छ भने खुट्टा तान्ने होइन, हात समाउने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
तपाईँको पनि आजको दिन राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रह चलेको हुनाले आज तपाईँले केही न केही राम्रो गर्ने खालको समय देखिन्छ। आजको दिन साझेदारी व्यापार व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको छ। प्रतिष्ठित राम्रा राम्रा काम गरेर तपाईँले आज राम्रो अवसर छोप्नुहुनेछ। सेवामूलक कामले पनि आज तपाईँ एकदमै राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय देखिन्छ। महत्त्वपूर्ण कार्ययोजनाहरू पुरा हुँदै जानेछन्। प्रेम सम्बन्धमा पनि आज तपाईँको लागि निकै खुसियाली छाउने, आकर्षण बढेर आउने, कार्यक्षेत्रमा सहयोगीहरूले तपाईँको सहयोगी भावना देख्नेछन् र गरिनेछ। विद्यार्थीका लागि र शिक्षकको लागि पनि आज शैक्षिक क्षेत्रको राम्रो नतिजा आउने समय देखिन्छ। आज गुप्त अनुसन्धान, गुप्त खोजबाट पनि तपाईँ सफल हुने दिन देखिएको छ। शत्रुहरू परास्त होलान्, मित्रहरू बढ्दै जानान्। स्वास्थ्य लाभको दृष्टिले पनि आजको समय अत्यन्त राम्रो फुर्तिलो स्वास्थ्य रहेको छ। दाम्पत्य जीवन पनि सुमधुर रहने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि खुसियाली नै खुसियाली पूर्ण दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज तपाईँको शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, आज धन कमाउने अवसर पनि आज तपाईँको लागि निकै राम्रो मङ्गलमय शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र जय हनुमान, शुभ देवता हनुमानजी, शुभ अङ्क 8, सफलताको सूत्र। महँगा कपडा त दोकानमा राखेको पुतलाले पनि लगाउँछ, राम्रो बन्नको लागि व्यवहार राम्रो बनाउनु पर्दछ।
कुम्भ राशि।
आज तपाईको धन स्थानमा चन्द्रमा बसेको हुनाले तपाईको आजको दिन बोली वचन अति राम्रो। घरमा आज सह हुने दिन, राम्रा राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आज शुभ कार्यको कतै न कतै चर्चा चल्ला। धर्म कर्म तथा समाज सेवामा मन पनि तपाईको राम्रो लाग्नेछ। धन कमाउने राम्रो स्रोत फेला पर्ला। रोजगारीका राम्रा राम्रा अवसरले पनि तपाईलाई आज पछ्याउने खालको समय देखिएको छ। र त्यस्तै आफन्तहरूको सहयोग सद्भाव बर्सिने, धार्मिक यात्राको शुभ साइत पनि आज तपाईलाई जुरिरहेको छ। देश विदेश जाने यात्रा अथवा कहीँ राम्रा कार्यमा सरिक हुने दिन तपाईको आज राम्रो देखिएको छ। आजको दिनमा तपाईले केही न केही राम्रो फड्को मार्नुपर्छ। जीवनमा आज तपाईलाई साहित्यिक क्षेत्रमा पनि रुचि बढेर आउने, नयाँ नयाँ पुस्तकहरू चिन्तन गर्ने, राम्रा भावनाहरू, राम्रो चिन्तनले आजको दिन तपाईको लागि निकै रमाइलो रोमान्टिक दिन तपाईको देखिएको छ। आज माया प्रेममा पनि आज तपाईलाई एकदमै राम्रो अवसर जुट्ने र घर परिवारको प्रेम, मातापिताको प्रेम, दाजुभाइको, दिदीबहिनी, आफन्त, इष्टमित्रले पनि तपाईलाई सहयोग गर्ने, आज राम्रो भावनाले तपाईप्रति हेर्ने नजर देखिएको छ। र तपाईले आजको दिन गर्दै आएका काम पूर्ण सफल हुने खालको समय हो। ढुक्क भएर कार्यमा अगाडि बढ्नुहोस्। तपाईको दिन आज शुभ हुनेछ। शुभ मन्त्र वामनाय नमः। शुभदेव वामन भगवान। सफलता शुभ अङ्क 2, सफलताको सूत्र। सधैँ सत्य बोल्ने गर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन भनी यस्तो राम्रो दिन यहाँको देखिन्छ। प्राविधिक क्षेत्रमा सफलता मिल्दै जानेछ। काम बन्नुका साथै नयाँ कार्यको थालनी पनि हुनेछ। व्यापारमा विशेष लाभ मिल्दै जानेछ। तपाईका कार्ययोजनाहरू पुरा हुँदै जाने योग बनेको छ। अरूको मन जित्न आज तपाई सफल हुनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा तपाईलाई आज भाग्यले पूर्ण साथ दिनेछ। आफ्नै मेहनत र आफ्नै पौरुखले तपाईले आज केही राम्रो काम गरेर देखाउने योग बनिरहेको छ। आत्मबल बढेको र तपाईलाई काम गर्नमा सफलता मिल्ने ग्रह गोचर देखिएका छन्। रोकिएका काम पनि आज बेलामै सम्पन्न हुनेछ। एकै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने खालको ग्रह गोचर आज तपाईका भनी यस्ता देखिएका छन्। घरमा केही न केही नयाँ चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर पनि आज यहाँलाई ग्रहले देखाइरहेको छ। आज मङ्गल ग्रह र बुध ग्रह राम्रो भएको हुनाले काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, बुध ग्रहले माया प्रेममा रमाउने, साथीभाइहरूसँग राम्रो सम्पर्क बढेर आउने र त्यस्तै मित्रतामा अझ गहिरोपन आउने योग देखिएको छ। समग्र दिन यहाँको लागि शुभ र मङ्गलमय आजको दिन यहाँ सबैको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ भगवान श्री कृष्ण भगवान। शुभ अङ्क 8। आज तपाईको लागि सफलताको सूत्र, धैर्य भएर अगाडि बढ्नुहोस्, संसार जित्न तपाई सक्नुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 11 गते आइतबारको दिन भोलि रवि सप्तमी रहन गएको छ। अचला सप्तमी, रथ सप्तमी र लगला युके रहन गएको छ। त्यस्तै धनिष्ठा पनि, यो पञ्चक पनि भोलि सकिनेछ 12:07। भोलिको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। भोलिको दिन गङ्गा पवित्र नदीमा स्नान गर्नुभयो भने यो धन आरोग्य प्राप्ति हुने, जन्म जन्मका पापहरू नाश हुने, ग्रहणमा गङ्गाजीमा, प्रयागमा, कुरुक्षेत्रमा स्नान गरेको फल भोलि नदीमा स्नान गरेको फल प्राप्ति हुन्छ भनेर शास्त्रमा यहाँ ज्योतिष पञ्चाङ्गमा लेखिएको छ। माघे मासि सिते पक्षे सप्तम्याम कोटि भास्करः कुर्यात् स्नानार्घ्यदानाभ्याम आयुरारोग्य सम्पदः। के गर्ने भन्दा स्नान गर्ने, अनि भगवानलाई अर्घ दिने, अनि दान पनि गर्नु, यथाशक्ति दान गर्नु, आयु आरोग्यता प्राप्ति हुन्छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। माता स्वस्थानी परमेश्वरीले सदैव मङ्गल गरून्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।